बसन्ते बाबु काममा जाने होला नि।
राधा भाउजू, मलाई त सकेसम्म बसन्ते दाईलाई काममा पठाउन फिटिक्कै मनले मानेको छैन।
ल किन नानी?
किनकि मलाई राम्रोसित थाहा छ, बसन्ते दाई त्यो घरमा काम गरेर बस्दा जेलको कैदी भन्दा पनि बर्ता भएर बसेका छन्।
के गर्नु त नानी, अर्काको अधीनमा बसेर नोकरी गरिसकेपछि सबैको पीडा बसन्ते बाबुको जस्तै हुन्छ। उनीहरूले पैसाको लागि
नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामी सहरीया बुहारी सिरियलको भागलाई रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। दर्शकवृन्द, तपाईहरुलाई सहरीया बुहारी सिरियल कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला है। अनि पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला। आउनुहोस् यस भिडियो सँगसँगै हेरौँ।
आफ्नो इच्छा र चाहनाहरूलाई जलाएर खरानी बनाएका हुन्छन्। अनि आफू जल्दै जल्दै गएर आफ्नो घर परिवारलाई कसरी न्यानो राख्न सकिन्छ भनेर सोचेर आफू पुरै जिन्दगीभर अर्काको अधीनमा जेलको कैदी जस्तै भएर बसेका हुन्छन्। भयो नानी, तपाईँ अब यसरी दुखी नहुनुहोस्। अरूको हेरेर भए पनि तपाईँ हामीले चित्त बुझाउने कोसिस गर्नुपर्छ।
राधा भाउजू, खासमा म केही दिन अगाडि कलेज जाँदा बसन्ते दाईको काम गर्ने ठाउँमा बसन्ते दाईलाई भेट्न गएकी थिएँ। तर दाईको काम गर्ने घरको साउनीले दाईसित भेट्नै दिइन। जेलमा बसेको कैदीलाई त कहिलेकाहीँ आफन्त भेट्न जाँदा उनीहरूले भेट्न पाउँछन् भने हाम्रो दाई त त्यो घरमा नोकरी गरेर बसेको मान्छे हो होइन र? मलाई त त्यो दिनदेखि बसन्ते दाई कहिले त्यहाँबाट घरमा आउलान् र कहिले काममा नपठाउँला जस्तो भएको थियो।
भयो नानी, यो कुरामा तपाईँ यति धेरै दुखी नहुनुहोस्। अब हेर्नुहोस् त, यदि बसन्ते बाबु नोकरी गर्नु जानु भएन भने तपाईँलाई घरबाट पढाउन सक्ने स्थिति पनि त छैन नि। तीन तीन भाइ यत्तिकै बेरोजगार भएर घरमा बस्नु पनि मिलेन क्यारे।
खै के गर्ने के? ए साँच्चै अब त बसन्ते
दर्शकवृन्द, राधाले भनेको कुरा पनि एकदमै सही हो है। कतिजना सहमत हुनुहुन्छ कमेन्ट गर्नुहोला है। हेर्दै जाउँ है।
दाई काममा हिँड्ने बेला भयो होला। तपाईँ लुगा धोएर आउँदै गर्नुहोस् है, म पानी लिएर जान्छु।
हुन्छ, जानुस् न त। यी दाजुबहिनीको माया पनि साँच्चै अजीबको लाग्छ मलाई त।
आमा, बसन्त यति बेलासम्म उठेका छैनन् के हो?
नाइ, उठेको छैन। जा त उठा, फेरि काममा जान ढिलो होला के।
ए, यत्तिका दिनपछि घर आउनु भएको छ, घरमा आएको बेला दुई दिन राम्रोसँग सुत्न दिनु न।
त्यसो भनेर हुँदैन शिशिर, फेरि काममा जान ढिलो भयो भने बेकारमा गाली खानुपर्छ त्यसले अर्काको। त्यसैले जा त बाबु, छिट्टो उठा।
अनि हिजो बसन्त दाईको साउ हाम्रो घरमा आएका थिए भनेको होइन र?
अँ, आएका थिए नि।
खासमा किन आएका रहेछन् आमा? केही बुझ्नु भएन तपाईँले?
बसन्तेलाई धेरै दिन बिदा नलिई भोलिबाट त काममा आइज, तँ नहुँदा हामीलाई साह्रै गाह्रो भयो भन्दै आएका थिए रे।
भनेपछि साउ साउनीले दाईलाई साह्रै माया गर्दा रहेछन्।
गर्दा रहेछन् नि, माया नगर्ने भएदेखि एक दिन बिदा लिएर घर बस्न आउँदा घरमै भेट्न आउँथे त।
त्यही त, तिनै साउ साउनीको कारणले गर्दा हाम्रो बसन्त दाईको जिन्दगी पनि राम्रो हुने भयो। तर मैले पो केही गर्न नसक्ने भएँ त।
तैँले पनि बसन्तले जस्तै केही गर्ने आँट र हिम्मत गरेर मेसो मिला न। यत्तिकै घरमा बसेर मैले जिन्दगीमा केही गर्न सकिनँ भनेर हुन्छ त?
अब मैले पनि यो घर छोडेर नोकरी गर्न थालेँ भने यो घरको हालत के होला? त्यो पनि त सोच्न पर्यो नि आमा।
आफ्नो भविष्यको बारेमा केही गर्न सोच भन्दा तैँले यस्तो भन्छस् भने मैले के भनौँ त?
ठिक छ नि त, तर मैले बसन्त दाईले गरे जस्तो अर्काको घरमा काम गर्दिनँ आमा। बरु म विदेश जान्छु। बसन्त दाईले जस्तै अर्काको घरमा नोकरी गर्दै बसेँ भने अलिअलि भएको इज्जत पनि डामाडोल हुन्छ।
छ्या, तँ जस्तो पढे लेखेको मान्छेको सोच कति
दर्शकवृन्द, वास्तवमा शिशिरको सोच चाहिँ कति साँगुरो रहेछ है।
सानो छ शिशिर। अब त विदेश गए पनि अर्काको अधीनमा बसेर काम नगरी सुख हुँदैन क्यारे।
त्यसै माथि अर्काको देशमा गएर दुःख पाइयो भने कुकुरले नपाएको दुःख पाइन्छ भन्ने सुनिन्छ। अनि तँ जस्तो मान्छेले यस्ता कुरा किन बुझ्न नसकेको होला?
ए आमा पनि, मेरो अझै बिहे हुन बाँकी छ नि। अहिलेको जमानामा बिहे गर्नको लागि मरिगए पनि केटी पाइँदैन भन्ने सुनिन्छ। प्रायःजसो अहिलेको केटीहरू अमेरिका युरोपतिर गएको लाउरेहरूलाई कुरेर बसेको हुन्छन् अरे। अनि मैले बसन्त दाई जस्तो अर्काको घरमा हली बसेँ भने मलाई कसले छोरी दिन्छ? अनि कुन चाहिँ केटी मसँग बिहे गर्न तयार हुन्छ भन्नुहोस् त?
छ्या, जमाना पनि कस्तो आयो कस्तो। अमेरिका अस्ट्रेलिया जाने लाउरेहरूका स्वास्नीहरूलाई पक्कै पनि हिरा मोती त खुवाउँदैनन् होला। खुब आफ्नो लोग्नेले हिरा मोती खुवाउँछ भने जसरी कुरेर बस्नु परेको। के भएका हुन् कुनी हिजो आजका केटीहरू, म त छक्कै पर्छु।
आफ्नो स्वास्नीलाई हिरा मोती नखुवाए पनि विदेश भनेको विदेश हो आमा। त्यसैले गाउँमा हुने गोठालाहरूको भन्दा विदेश जानेको इज्जत छुट्टै छ। अनि आजको जमानामा विदेश जानेलाई छुट्टै नजरले हेर्छन्।
खै के हो के, म केही जान्दिनँ बाबु। बरु तेरो आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने सोच छ भने जा, अब अर्काको देशमा गएर किन रगत पसिना बगाउनु पर्यो भनेर भन्छु क्यारे म त।
ए आमा पनि कस्तो कुरा बुझ्नुहुन्न के? ल अहिले म आफ्नै घरमा बसेर तरकारी खेती गर्नको लागि कसैको घरमा गएर 8-10 हजार ऋण माग्दैछु, कसैले पत्याउँदैन। तर त्यही ठाउँमा गएर म विदेश जाँदैछु, मलाई 2-4 लाख रुपियाँ ऋण दिनुहोस् भन्यो भने चुप्प लागेर दिन्छन्। अनि गाउँमा बस्ने
दर्शकवृन्द, वास्तवमा शिशिरको कुरा पनि एकदमै यथार्थ हो है। वास्तविक समाजमा यही छ है, हेर्दै जाउँ।
गोठालोलाई र विदेश जाने लाउरेलाई कति फरक नजरले हेर्छन् हेर्नुहोस् त।
यो कुरामा उनीहरूको हेर्ने नजर फरक हुनु भनेकै बुद्धि नभएर हो। बुद्धि नभएका मान्छेहरूले यस्ता यस्तै गर्छन्। भयो, छोडिदे यो कुरा, मलाई त सुन्दा सुन्दै झ्याउ लाग्न थाल्यो। बरु जा त छिट्टो बसन्तेलाई उठा।
ए सक्दिनँ म, बरु घाँस काट्न गएँ।
पढे लेखा मान्छे भनेर के गर्नु, पढे लेखा मान्छेको बुद्धि यस्तो छ, अनि कसरी समाजको परिवर्तन होला?
ए त घाँस काट्न हिँडिस्?
अँ दाइ, म घाँस काट्न हिँडेको। अनि भकाएर सोर्नु भयो त?
अँ सोरे, बरु तँसँग एउटा सल्लाह गर्न थियो।
कस्तो सल्लाह दाइ?
हेर शिशिर, बसन्तीले मात्रै नोकरी गरेर हाम्रो घरको कहिले प्रगति हुँदैन। बरु तैँले पनि कतै काम खोजेर गर, म घर व्यवहार सबै सम्हाल्छु।
तपाईँले नोकरी गर भन्दा बित्तिकै भने जस्तो नोकरी पाउनु पनि त पर्यो नि दाइ।
बसन्तीले पाएको छ त, सधैँ घरमा यसरी अल्छी गरेर बसेर कहाँ पाइन्छ त नोकरी? त्यसका लागि त हिँड्नु पर्यो नि खोज्न।
भनेपछि अब म पनि बसन्त दाइ जस्तै अर्का घरमा गएर हली बस्नु पर्यो। हेर्नुहोस् है दाइ, तपाईँले अरू जेसुकै भन्नुहोस् म गर्न तयार छु, तर बसन्त दाइ जस्तो म अर्काको घरमा गएर आफ्नो इज्जत जाने काम यत्रै पनि गर्दैन।
त्यसो हो भने के गर्छस् त?
बरु विदेश जान्छु म।
विदेश गएर के गर्छस् त? टोयलेट घोट्छस् कि बेल्चा हान्छस्?
बिहान बिहान यसरी गिराएर नबोल्नुहोस् है दाइ। बसन्त दाइ जस्तो म एक क्लास पनि नपढेको होइन, विदेश गएर बेल्चा हान्न र टोयलेट घोट्नको लागि। 12 पास गरेको छु, मलाई इज्जत नगरे पनि मेरो पढाइलाई अलिकति इज्जत गरेर त बोल्नुहोस्।
हो, तैँले 12 क्लास त पास गरेछस्, तर तँसँग केही सिप छ कि विदेश गएर विदेशीलाई मेरो सेरोफेरो भन्ने विषय पढाउने सोच गरेछस्?
ए बिहान बिहान मेरो मुड खराब नगर्नुहोस्। विदेश गएर टोयलेट घोट्न र बेल्चा हान्न मन लागेको भए त
दर्शकवृन्द, कविराजले एकदमै कडा जवाफ दिन्छन् है, हेर्दै जाउँ है।
आफै जानुहोस्, तर मलाई यसरी गिराएर बोल्न पाउनुहुन्न।
थुक्क तेरो बुद्धि, तेरो यस्तै बुद्धिले गर्ने हो भने भविष्यमा नराम्रोसँग दुःख पाउने भइस्।
ए तँ फेरि पानी लिन हिँडिस्?
अँ आमा, अझै एक खेप ल्याएर आउँछु। अनि बसन्ते दाइ त उठ्नु भएको छैन नि?
नै, उठेको छैन। आज एक दिन त हो, मजाले सुत्न पाउने।
भोलिबाट काममा लागेपछि बिहान 5 बजेदेखि राति अबेलासम्म सुत्न पाउँदैन होला, त्यसैले सुतोस् न त भनेर सुत्न दिएको के त्यसलाई।
ल ल आमा, म पँधेराबाट नआउँदासम्म बसन्ती दाईलाई काममा नपठाउनु होला है।
हुन्छ। अनि राधाले के गरिरहेको छ त?
लुगा धुँदै हुनुहुन्छ।
लुगा त दिउँसो धोएको भए नि हुन्थ्यो के रे।
दिउँसो त खेतमा झार गोड्न जाने रे। अनि शिशिर दाई र कविराज दाई खै त?
खै कविराज गोठतिर गएको धेरै बेर भयो क्यारे। अनि शिशिर पनि गोठतिर जान्छु भनेर गएको छ। बरु तैँले बसन्तलाई उठाएर पँधेरातिर जानु त।
या दाईलाई सुत्न दिनुहोस् के, आजसम्म अर्काको दासी भएर काम गर्दा कति थकाइ लागेको होला। अब भोलिबाट फेरि यसरी आनन्दले सुत्न पाउनुहुन्न होला, त्यसैले आज एक दिन भए पनि आनन्दले सुत्न दिनुहोस् के।
फेरि काममा ढिलो भयो भने गाली गर्ला नि।
गाली त त्यो घरमा चाँडै गए पनि खानुपर्छ दाइले, यो कुरा मलाई राम्रोसित थाहा छ।
छ्या, यसले पनि के के भन्छ के के। साउ साउनीले बसन्तलाई धेरै माया गर्दा रहेछ। अनि तैँले भने जस्तो गाली गर्न सक्लान् र?
अँ, खुब तपाईँ गएर देख्नु भएको छ नि बसन्ती दाइलाई उनीहरूले माया गरेको।
अङ्कल,
दर्शकवृन्द फेरि यता इन्द्रे आइपुग्यो है, अब के भन्ला हेर्दै जाउँ है।
अङ्कल, घरमा को हुनुहुन्छ?
ए इन्द्रे बाबु पो, यता बस न।
खै त बसन्ते काममा आएन?
आजबाट आउँछ होला बाबु।
ल राम्रो भयो त्यसो भए। अनि खै त अन्टी?
भित्र खाना बनाउँदैछ। के गर्नु, बसन्तले काम छोडेर गएदेखि अन्टीलाई एकछिन फुर्सद छैन।
त्यही त। अनि आजबाट बसन्ते काममा आउने भएपछि बसन्तेले नै बनाउँथ्यो नि त खाना, किन अन्टीले दुःख गर्नु परेको होला त?
उसलाई मैले अबेला अबेला भए पनि भोलिदेखि काममा आउनु भनेको थिएँ हिजो, त्यसैले त्यो आउँदा ढिलो हुन्छ कि भनेर अन्टीलाई खाना बनाउन लागेको मैले।
ठिक छ नि त, तर काम गर्ने मान्छेलाई धेरै टाउकोमा टेकाउनु हुन्न के अङ्कल?
के गर्ने त, सबै कुरा आफूले भने जस्तो गराउन खोज्दा फेरि काम छोडेर हिँड्ने हो कि भनेर पनि त डराउनु पर्यो नि।
त्यो पनि हो न त। भनेपछि बसन्ते आज पक्कै काममा आउँछ होइन त?
हो बाबु, किन र?
यत्तिकै सोधेको। हिजो तपाईँ बसन्तेलाई भेट्न जाँदा बसन्ते काममा आउँछ भनेर मलाई अलिकति पनि विश्वास लागेको थिएन, तर फकाइ फुलाइ गरेर काममा फर्काउनु भयो, त्यसमा मलाई धेरै खुसी लाग्यो।
के गर्नु त बाबु, लामो समयसम्म सहर बसियो, अहिले लामो समयपछि गाउँ आएर बस्दा त काम गर्ने मान्छे राखेन भने त आफूले केही काम गर्न नसक्ने रहेछ बाबु।
त्यही त। अनि खै त पूजा मिस?
खै कता छे, भित्र ठुली आमालाई सहयोग गर्दै होली नि। हेर न बाबु, अब त्यसको जागिर पनि मिल्ला जस्तो छैन, त्यसैले बिस्तारो उसलाई सहरतिर पठाइदिउँ कि जस्तो लागेछ मलाई।
पूजा मिसलाई सहर पठाएर यहाँ अन्टीलाई एक्लै बनाउन किन खोज्नु भएको के तपाईँले? हेर्नुहोस् अङ्कल, मैले भनेको मान्नुहुन्छ भने पूजा मिसलाई सहर पठाउने कुरा सोच्दै नसोच्नुहोस्।
हुन त तिम्रो कुरा पनि ठिकै हो बाबु, तर बसन्ते काममा फर्केपछि पूजा र बसन्ते नजिक हुन्छन् कि भनेर साह्रै डर लागेको छ।
दर्शकवृन्द हेर्नुहोस् त यी बाबैको सोच, हेर्दै जाउँ है। अब इन्द्रले कडा जवाफ दिनेछन् है। यो इन्द्रले बसन्तीलाई फसाउनको लागि एकदमै ठुलो चाल चलिरहेका छन्। अब बसन्तीले सबै कुराहरू थाहा पाउनुपर्छ र कुनै पनि हालतमा पूजा र यो इन्द्रको चाललाई बसन्तीले बुझेर बसन्त जीवनमा अगाडि बढ्नुपर्छ भन्ने चाहने त लाखौँ दर्शकहरू हुनुहुन्छ। को को हुनुहुन्छ ल है कमेन्ट चाहिँ गर्नु होला है, हेर्दै जाउँ।
पूजा मिस जस्तो पढे लेखेको मान्छेलाई शङ्का गरेर किन पापको भारी बोक्दै हुनुहुन्छ भन्नुहोस् त?
त्यही पनि छोरी मान्छेको मन पग्लिन धेरै समय लाग्दैन भन्छ, त्यसैले सबै कुरा समयमै विचार पुर्याउनु पर्यो नि बाबु। ठिक छ, तिमीले भनिहाल्यौ, पूजालाई तत्काल सहरतिर नपठाउने भएँ मैले।
हुन्छ, त्यसो हो भने अहिले म जान्छु है।
केही काम भएर आएको थियौ कि?
त्यस्तो काम केही थिएन, बसन्ते काममा फर्क्यो कि फर्केन भनेर बुझ्न आएको थिएँ। अहिलेलाई जान्छु है।
हुन्छ, जाऊ न त।
को आएको थियो र ठुलबुवा?
इन्द्रे आएको थियो।
ए, किन आएको रहेछ त?
खै यतिकै आएको रहेछ। फेरि त कहीँ हिँडिस् पूजा, यहाँ ठुली आमालाई सहयोग नगरेर।
ए, धुवामा बस्दा बस्दा दिक्क लाग्यो, यसो बाहिर हावामा जान्छु।
पूजा, एकछिन यता आउन। किन र? आउन।
अँ भन, किन हो र?
बसन्ते।
एकछिनपछि काममा आउँछ, तिमी आफ्नो तयारी गरेर बस है।
छ्या, कस्तो तयारी गर्ने हो र मैले?
हेत्तेरिका, हिजो तिम्रो र मेरो त्यत्रो सल्लाह भएको होइन कि बिर्सिसक्यौ र?
बिर्सेकी छैन इन्द्रे, तर यति जाबो कुरा भन्नलाई मलाई एकान्तमा ल्याउनु पर्छ त?
तिम्रो लागि यो कुरा यति जाबो होला, तर मेरो लागि धेरै ठुलो कुरा हो पूजा, किनकि म बसन्तेसँग चाँडोभन्दा चाँडो जसरी पनि बदला लिनु छ र मलाई विश्वास छ तिमीले चाँडोभन्दा चाँडो उसलाई आफ्नो जालमा पार्नेछौ।
ए ढुक्क बन न, एउटै कुरा कति पटक गरेको के तिमीले?
ठिक छ, अनि मैले तिमीलाई हिजो बिहोस हुने औषधि दिएको सुरक्षित ठाउँमा त राखेकी छौ नि?
चिन्ता नगर, मैले सुरक्षित राखेकी छु।
बसन्ते काममा आएपछि ठुलबा र ठुलियामा नभएको मौका पारेर त्यो औषधि दुध या चियामा घोलेर बसन्तेलाई खान देऊ। त्योभन्दा पहिला एकपटक मलाई फोन गर, बुझ्यौ नि?
अँ बुझे, तिमी अहिले जाऊ, फेरि हामी यसरी एकान्तमा बोलेको ठुलोबा र ठुली आमाले देख्नुभयो भने शङ्का गर्नुहुन्छ।
हुन्छ, त्यसो हो भने अहिले म गएँ, तर मैले भनेको काम चाहिँ चाँडोभन्दा चाँडो हुनु पर्यो, बुझ्यौ नि?
अँ बुझे, जाऊ तिमी।
हस्।
आमा खै त यो घरमा अहिलेसम्म खाना पकाउने केही मेसो छैन त, जान त गएर भात बसाल्नु।
राधाले म आएर पकाउँछु, तपाईँ चाहिँ तिजको पञ्चमीलाई बत्ती काट्नु होला भनेर लुगा धुन पँधेरतिर गएकी छिन्। बुहारीले यति भन्दा भन्दा मैले सक्दिनँ भात पकाउन, जा तँ आफै गएर बसा।
भनेपछि अब यो घरमा बुहारीको हैकम चल्न थाल्यो होइन त?
अनि के त, बुहारी के यो घरको सदस्य होइन र? हेर कविराज, अबदेखि बुहारीले जे भन्छन् त्यही चल्छ यो घरमा, बुझिस्?
छ्या, हिजो आज यो घरका मान्छेहरू एक्कासी किन यसरी फेरिएका होलान् त? म त साँच्चै तीन छक परेको छु।
3 छक होइन, अब 4 छक पर्छस् त। जा खुरुक्क गएर भात बसाल।
अनि बसन्ते खै त, कि यति बेलासम्म सुतिरहेको छ?
बसन्ते त अघि नै उठेर हाम्रो सहकारीले खाएको घर कस्तो भयो होला भनेर हेर्न गएको छ।
हे तेरिका, त्यसलाई उतातिर किन पठाउनु भएको त? अब फेरि ऋणले खाएको त्यो पुरानो घरमा गएर मन अमिलो बनाउने भयो त्यसले।
मन अमिलो भएर के गर्नु त बाबु, बिचरालाई आफ्नो बाबुले आर्जेर राखिदिएको सम्पत्ति कस्तो भयो होला भनेर हेर्न मन लागेर गएको होला नि त।
त्यही पनि त्यो त्यतातिर गएपछि त्यसको मन धेरै दिनसम्म बिग्रिन सक्छ। बरु आमा तपाईँसँग एउटा सल्लाह गरौँ कि भनेको।
कस्तो सल्लाह?
बसन्तेले अब जस्तो सुकै जे भए पनि राम्रै पैसा आउने नोकरी गरेको छ। अब फेरि यो घरमा दुई भाइ बेरोजगार भएर बस्नुभन्दा शिशिरलाई पनि केही काम गर भनेर भन्नु पर्यो क्या तपाईँले। के गर्नु, मैले भन्न त भन्थेँ, तर मैले भनेको फिटिक्कै उसले मान्दैन।
मैले पनि उसलाई यही कुरालाई बारम्बार सम्झाएकी हुन्छु, तर उसले विदेश जान्छु, नेपालमा केही काम गर्न सक्दिनँ भन्छ त के गर्नु त मैले?
नेपालमा काम पाइयो भने नेपालमै काम गर्दाखेरि के हुन्छ र त्यसलाई? के भनेको थियो र तपाईँलाई यो बारेमा?
इज्जत हुँदैन भन्दै थियो।
त्यो भेडोलाई मैले सम्झाउन खोज्दा पनि यस्तै कुरो गर्छ। अब विदेश पठाउनलाई भन्ने बित्तिकै त्यसलाई कसले लान्छन् र? त्यसैमाथि 2-4 लाख रुपियाँ पैसा पनि चाहिने होला।
खै मैले त केही बुझ्न सक्दिनँ बाबु। हिजो आज त त्यसलाई सम्झाउँदा सम्झाउँदा मलाई पनि दिक्क लाग्न थालिसक्यो।
त्यसले सधैँभरि हामीलाई यस्तै कुरामा ल्याङल्याङ गर्छ भने बिहा गर्ने भयो आमा, त्यसपछि जे जे गर्छ गर्छ, नत्र ताइनेतीको कुरामा सधैँभरि यसरी तनाव भोगेर बस्न सकिँदैन आमा। कमसेकम त्यत्रो लाठे भइसकेपछि अलिकति त बुझेको हुनुपर्छ नि।
खै के हो के, मैले त केही बुझ्न सक्दिनँ बाबु त्यसको कुरा। छोड्दे, जेसुकै गरोस्, अहिले हामीले भनेको नमान्दा पछि गएर त्यसले एक दिन न एक दिन पछुताउनु पर्छ। बरु जाके छिटो गएर भात बसाल, राधा आएर तरकारी पकाउँछिन्।
हस् हुन्छ।
दर्शकवृन्द, बिचरा बसन्ते त्यसरी सहकारीले लुटेको उक्त घर हेरेर आउँदैछन् है, मन एकदमै अमिलो पारिरहेका छन्। अब हेर्दै जाउँ।
शिशिर, पारी पुरिस?
पुगेको छैन दाइ। अनि तपाईँ कहाँ जानुभएको थियो त?
म त हाम्रो सहकारीले खाएको घर हेर्न गएको थिएँ, अनि एकैछिन त्यही घरको आँगनको गाह्रोमा बसेर रोएँ।
अनि फर्केर आएँ।
म त्यतातिर नगएको धेरै समय भयो दाइ, अनि कस्तो भएको रहेछ नि घर?
कस्तो हो नु, घरको पिँढीभरि सबै लेउ लागेको रहेछ अनि आँगनतिर सबै झाडी नै झाडी भएको रहेछ। अब यस्तै हो भने त सायद अर्को वर्षसम्म कसैले स्याहार सुसार गरेनन् भने बर्खाको बेला भत्किन्छ होला शिशिर।
के गर्ने त दाइ, मान्छे बसेर स्याहार सुसार नगरेपछि त्यस्तै हो। भयो छोडिदिनुहोस् दाइ, अब आफूबाट सदाको लागि टाढा भएको चिजलाई माया गरेर झम्टेर रोएर पो के गर्नु?
त्यही पनि त त्यो घरसित मेरो गहिरो नाता छ नि। हेर त, म 20-20 वर्षसम्म हराएको थिएँ अनि त्यही घरलाई आफ्नो घर भनेर अनि म जन्मेको ठाउँ यही हो भनेर त्यही घरमा फर्केर आएको थिएँ। त्यही घरले मलाई म को हो भनेर चिनाएको थियो। तर अहिले त्यो घर मेरो आफ्नो होइन भनेर जान्दा जान्दै पनि माया त लाग्दो रहेछ नि।
माया त लाग्छ नि, तर माया लाग्यो भनेर आफूबाट एकपटक गुमिसकेको चिज फर्केर आउँदैन रहेछ।
हो नि दर्शकवृन्द, वास्तवमा शिशिरले भनेको कुरा एकदमै यथार्थ हो है।
त्यसैले छोडिदिनुहोस् दाइ। बरु तपाईँ काममा कति बेला जानुहुन्छ त?
अब जान पर्ला नि।
दाइ, तपाईँले मेरो भनेको मान्नुहुन्छ भने त्यो इज्जतै नपाइने काम नगर्नु भयो। भोलि मैले बिहे गरेँ भने मेरो ससुरालीले तेरो दाईहरू के गर्छन् भने मैले के जवाब दिने भन्नुहोस् त? त्यति बेला मैले एउटा दाई घरमा गोठालो गरेर बस्छन्, अर्को दाई पल्लो गाउँमा हली बनेर बसेका छन् भन्दा त्यति बेला मेरो इज्जत के होला?
भनेपछि तैँले आज आफ्नो बिहे नहुँदै ससुरालीहरूको माया लागेर मेरो काममाथि औँला उठाउन थालिस् होइन? आज तैँले आफ्नो बिहे नहुँदै त ससुरालीको यति धेरै माया लागेर मेरो काममाथि औँला उठाएको छस् अनि मलाई यस्तो भन्न सक्छस् भने अब बिहेपछि झन् तैँले के गर्लास्?
मैले त्यस्तो भन्न
दर्शकवृन्द, बसन्तले शिशिरलाई गतिलो झापड दिए है, एकदम सही कुरा भने है, हेर्दै जाउँ है।
खोजेको होइन दाई। म चाहन्छु कि सकेसम्म मेरो दाई राम्रो होस् अनि सबैबाट इज्जत पाओस्, तर अर्काको घरमा काम गरेर कहिले इज्जत पाउनुहुन्न दाई। त्यसैले मैले भनेको मान्नुहुन्छ भने बरु विदेश जानुहोस्।
तैँले मलाई विदेश जा भन्ने बित्तिकै विदेश जानको लागि के म भर्खरै बजारतिर गएर चिनी किनेर ल्याए जस्तो हुन्छ र? तर तँलाई के थाहा, आफ्नो हातमा केही सिप नभइकन विदेश जाने हो भने कि टोयलेट घोट्नुपर्छ कि 45 डिग्रीको चर्को घाममा बेल्चा हान्नुपर्छ। सायद तैँले आफ्नो दाइलाई आफ्नै देशमा बसेर केही गरेको देखेर अनि सहन नसकेर विदेश जा भनेको होलास् अनि विदेश गएर बेल्चा हान टोयलेट घोट भनेको होलास् होइन? तर म तैँले भन्दैमा यति सजिलै विदेश जान्न, किनकि मेरो हातमा न सिप छ न पढाइ छ। विदेश गएर के म पस्ने उतै उतै अल्पत्र परेर बस्ने? बरु मैले आफ्नो देशमा जेसुकै परोस्
दर्शकवृन्द, बिचरा बसन्तले यी सबै कुराहरू भन्दै गर्दाखेरि यी सबै कुराहरूमा वास्तविक पीडा सबैको लुकेको छ है। लाखौँ अनि करोडौँ दर्शकहरू सँगसँगै नेपालीहरूको पीडा पनि यसैमा लुकेको छ, हेर्दै जाउँ है।
त्यही काम गर्छु, बरु अर्काको हली बनेर बस्न किन नपरोस्, त्यही काम गर्नलाई गर्व लाग्छ मलाई, बुझिस्?
दाइ नमस्ते, मलाई चिन्नु
नमस्ते भाइ।
दर्शकवृन्द, यता धनीले बसन्तलाई पो भेटे, अब के भन्ला नै, अब उनीहरूको बिचमा कस्तो वार्तालाप होला हेर्दै जाउँ।
भयो त?
खै मैले त राम्रोसँग चिन्न सकिनँ नि भाइ।
त्यही के त, अस्ति नै म कलेजबाट बाटोमा फर्किँदै गर्दा।
एउटा हातमा विद्या समातेर अर्को हातमा चुरोट समात्दा तिमीलाई लाज लाग्दैन?
सरी दाइ।
के को सरी नि? अझै सरी भन्न लाज लाग्दैन? खुरुक्क मलाई तिम्रो घरमा लिएर जाऊ अनि मैले तिम्रो अभिभावकसँग राम्रोसित कुरा गर्नेछु। घरबाट यसरी कलेज जान्छु भनेर हिँड्ने अनि बाटो बाटोमा बसेर दिनभरि चुरोट खाने, यस्तो गर्न तिमीलाई अलिकति पनि लाज शरम लाग्दैन? अलिकति मेरो घर परिवारले मलाई कसरी पढाएको छ, के गरी पढाएको छ भनेर तिम्रो मनले अलिकति पनि सोच्न सक्दैन?
त्यही भएर अब धेरै दायाँ बायाँ नसोच, खुरुक्क मलाई तिम्रो घरमा लिएर जाऊ। तिम्रो अभिभावकसित म आफैले राम्रोसित कुरा गर्नेछु।
नै दाइ, यो कुरा तपाईँले मेरो घरमा गएर भन्न हुँदैन। यदि यस्तो कुरा घरमा थाहा पायो भने त म त बर्बाद हुन्छु।
बर्बाद त बरु अब तिमी यस्तो अवस्थामा पुगेको कुरा तिम्रो घर परिवारले थाहा पाएनन् भने बिस्तारै बिस्तारै तिमी हुँदै जानेछौ। त्यसैले मलाई खुरुक्क तिम्रो घर लिएर जाऊ भनेको सुन्दैनौ? कहाँ हो तिम्रो घर?
मेरो घर त यहाँ होइन दाइ, अहिले म मामा माइजूकोमा बसेर पढ्दैछु।
त्यसो हो भने खुरुक्क मलाई पनि सँगै लिएर हिँड। ए बल्ल चिने, तिमी जस्तो कलेज जान्छु भनेर घरका मान्छेलाई ठगेर बाटो बाटोमा चुरोट खाएर बस्ने मान्छेलाई मैले सधैँभरि याद गरेको हुन्छु, अनि अहिले पनि राम्रोसित चिने तिमीलाई।
सरी दाइ, त्यो दिनदेखि मैले सदाको लागि चुरोट खान छोडिदिइसकेँ। सायद
आहा दर्शकवृन्द, अब धनेले आफू सुध्रेको कुरा बसन्तेलाई भन्दै गर्दाखेरि बसन्ते पनि खुसी हुने देखिएको छ है। हेर्दै जाउँ है।
त्यो दिन तपाईँले मलाई झापड नहानेको भए आजसम्म म धेरै बिग्रिसकेको हुन्थेँ होला। तर तपाईँको कारण त्यो दिनदेखि जिन्दगी के हो भनेर मैले बुझ्ने मौका पाएँ दाइ। त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ, अझै तिम्रो मामा माइजूले भनेअनुसार त तिमीले गाँजा पनि खान्थ्यौ रे हो?
हो दाइ, म लास्टै दुर्व्यसनमा फस्न लागेको थिएँ, तर त्यो दिन तपाईँले मलाई एउटा भगवान भनेर थप्पड हान्नुभएको रहेछ। त्यही थप्पडको कारण सबै नराम्रा कुरा त्यागेर जिन्दगी के हो भनेर बुझ्ने मौका पाएको छु।
ठिक छ, तिमी त सुध्रेछौ, यो कुरामा मलाई खुसी लाग्यो। तर अब तिमी मात्र सुध्रेर हुँदैन, तिमी जस्तै दुर्व्यसनमा फँसेका युवाहरूलाई अब तिमीले सुधार्नुपर्छ, बुझ्यौ?
बुझेँ दाइ, तर मैले तपाईँलाई एकपल्ट भेट्न खोजेको थिएँ अनि धेरै ठाउँ पनि खोजेँ, तर कतै पनि भेटिनँ। खासमा तपाईँको घर कहाँ हो र दाइ?
घरै नभएको मान्छेसित तपाईँको घर कहाँ हो भनेर किन सोध्छौ भाइ?
सरी दाइ, बरु मेरो मामा माइजूले तपाईँसँग धेरै भेट्न खोज्नु भएको थियो, त्यसैले फुर्सद छ भने जाऊँ न।
सरी भाइ, अहिले म अलि हतारमा छु। कुनै समय त्यस्तो फुर्सद मिलेको बेलामा म आफै आउनेछु तिम्रो मामा माइजूलाई भेट्न। अनि अर्को कुरा, मैले तिमीसित अनि तिम्रो मामा माइजूसित भनेअनुसार अहिले तिमी लागु औषध र दुर्व्यसन छुटाउने ठाउँमा उपचार गर्न परामर्श लिन त गइरहेका छौ नि?
गएको छु दाइ, साँझ बिहान त्यहीँ लुम्बासमा गएर दिउँसो कलेज जाने गरेको छु।
ठिक छ, तिमी राम्रो मान्छे बन्नु अनि तिमी जस्तै लागु औषध र दुर्व्यसनमा फँसेका मान्छेहरूलाई पनि राम्रो मान्छे बनाउनु। अहिलेलाई म लागेँ।
हस् दाइ।
दर्शकवृन्द, यो धनेलाई के नै थाहा छ र यी मान्छे अरू कोही नभएर रिमाकै दाई बसन्ते हो भनेर हो। दर्शकवृन्द, हेर्दै जाउँ है।
तँलाई बिहानभरि एक्लै पानी बोक्दा थकाइ लाग्दैन?
थकाइ लागे पनि पानी बोक्नै पर्यो के रे। अनि आज त कहिले खाना नपकाउने मान्छे खाना पकाउँदै हुनुहुन्छ त आमा भित्र।
पकाउन त पर्यो नि, सधैँ छोरी बुहारीले मात्रै चुलो चौको गरेर मात्र हुन्छ त?
त्यही त, म त आज पहिलो पटक कविराज दाईले खाना पकाएको देखेर अचम्म परे। अनि बसन्ते दाई खै त के काममा गइसक्नुभयो?
गएको छैन, उता हाम्रो पुरानो सहकारीले खाएको घर हेरेर अनि छरछिमेकीको घरमा पनि पसेर आउँछु भनेर गएको छ। काममा त खै आज अबेला अबेला जान्छु भन्दै थियो क्यारे।
त्यसो भने म पनि उतै गएँ है आमा।
पर्दैन, त उतै गएर बसन्तेसँग भुलिस् भने फेरि आज कलेज छुट्छ।
या छुट्दैन के, म उत्तिखेरै दाईलाई लिएर आउँछु।
खोइ त आमाहरू, अनि तपाईँ घरमा एक्लै हुनुहुन्छ क्या?
होइन, कविराज पनि घरै छ,
ए, अनि के गर्दैछन् त आमा?
खाना पकाउँदैछ।
अनि राधा भाउजू र रिमा नि?
राधा पँधेरातिरबाट लुगा धोएर आएर मकै बारीमा मकै भाँच्न गएकी छ क्यारे। रिमा त खै कता गई कुनी?
अनि एउटा कुरा सुन्नुहोस् न आमा, अब म बिस्तारै विदेश जान्छु होला आमा।
अँ भन्न।
बरु बसन्त दाईसँग पासपोर्ट बनाउन लागि अलिअलि पैसा मागिदिनुहोस् न।
बिहा गर्ने बेला भएको मान्छे खुरुक्क बिहा नगरेर के को विदेशतिर जान्छु भन्ने हो र?
आफूसँग न जागिर छ न साथमा दुई चार पैसा छ, यत्तिकै बिहा गरेर के गर्ने हो र आमा? त्यसैमाथि यसरी हल्लिँदै गाउँमा बसेको केटालाई तपाईँले भन्दा बित्तिकै बिहा गर्नलाई कसले दिन्छ र छोरी? त्यसैले सुरुमा पासपोर्ट बनाएर एउटा राम्रो देश जान्छु, अनि के गर्ने हो त्यसपछि बल्ल सोचौँला, त्योभन्दा पहिले केही सोच्दिनँ म।
राम्रै देश जानको।
दर्शकवृन्द, यता शिशिरको कुरा पनि ठिकै हो नि है, तर राम्रो देश जानको लागि धेरै पैसा लाग्ने कुरा पनि शिशिरका आमाले बताउँदैछिन्। हेर्दै जाउँ है।
लागि राम्रै लगानी लाग्ला नि फेरि।
युरोपतिर गए त्यही 7-8 लाख जति लाग्छ भन्छन् के अरे।
अनि त्यत्रो पैसा कहाँबाट ल्याउने त?
छोराको भविष्य बनाउनको लागि जाब त्यति ऋण खोज्न सक्नुहुन्न र? पछि कमाएर ब्याज सहित तिर्दिहाल्छु के अरे मैले।
मैले त केही भन्दिनँ शिशिर, दाईहरूसँग सल्लाह गर।
एउटा छोराले आफूलाई जन्म दिने आमासँग सल्लाह नगरेर यस्तो कुरा जाब ती दाईहरूसँग किन सल्लाह गर्ने?
हेर त हेर, शिशिर एकदमै चढिरहेका छन् है।
त्यसैले यो बारेमा तपाईँ बाहेक अरू कसैसँग सल्लाह गर्दिनँ मैले।
मसित मात्रै सल्लाह गरेर मलाई त्यत्रो पैसा कसले पत्याउँछ र ऋण खोजिदिनु मैले शिशिर?
एउटा सन्तानको आमा भइसकेपछि आफ्नो सन्तानको भविष्य राम्रो गर्नको लागि तपाईँले यति त जसरी पनि गर्नुपर्छ। अरू कुरा केही पनि थाहा छैन आमा मलाई। दाईहरूसँग यो बारेमा सल्लाह गर्न खोज्यो भने उल्टो उल्टो जवाब दिन्छन्। त्यसैले यो बारेमा दाईहरूलाई मैले केही भन्दिनँ।
लौ लौ, तँलाई के के गर्न मन लाग्छ त्यही गर। तँलाई मैले नसक्ने कुरा म यतिकै सक्छु भनेर भन्दिनँ म।
त्यसो हो भने त मेरो छोरै पनि होइनस् भन्नुहोस् न त।
दर्शकवृन्द, यसरी सहरीया बुहारी सिरियललाई तपाईँ हामीले हेर्ने हो भने सहरीया बुहारी सिरियलमा सबै परिवारमा एक खालको खुसी त आइरहेको छ। तर दर्शकवृन्द हेर्नुहोस् त, यसरी शिशिरले हरेक कुराहरू बुझिदिएका छैनन्। हो दर्शकवृन्द, यसरी शिशिर घमण्डी हुँदै गर्दाखेरि उक्त परिवारमा फेरि पनि शिशिरकै कारणले गर्दाखेरि विभिन्न कलहहरू उत्पन्न हुने देखिएको छ। दर्शकवृन्द, अर्कोतिर बसन्ते पनि काममा फर्किने तर्खरमा छन्। हो दर्शकवृन्द, बसन्ते काममा फर्किए पछाडि उता पूजा र इन्द्रले बनाएको योजना अनुसार बसन्तेलाई एकदमै ठुलो समस्यामा पार्ने पनि देखिएको छ। दर्शकवृन्द, तपाईँहरू सहरीया बुहारी सिरियलमा वास्तवमा के भएको हेर्न चाहनुहुन्छ एउटा मिठो कमेन्ट गर्नुहोला र आउँदो भागको यानि कि अब फेरि पनि तपाईँहरू माझमा म अर्को भिडियोमा यसरी नै सहरीया बुहारीको रियाक्सन र रिभ्यूसहित आफ्ना केही कुराहरू राखेर तपाईँहरू माझमा आउने बाचाको साथ अहिले भने छुटिन चाहन्छु। हस्त धन्यवाद। अनि सुन्नुहोस् है, जाने बेलामा यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब गरेर जानुहोला है। हस्त धन्यवाद।